In progress.
नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। र फेसबुक लाइभमा जोइन भएको साथीहरू, यो चाहिँ विशेष गरी 9 बजे जीके को 20 देखि 22 वटा, कुनै दिन 30 वटा, कुनै दिन 100 वटा पनि क्वेसन लिएर म उपस्थित हुन्छु। यो चाहिँ तपाईहरूको जुनसुकै सेक्टरतिर तयारी गर्दै हुनुहुन्छ, चाहे त्यो लोकसेवा निजामतीतर्फ नायब सुब्बा खरिदार शाखा अधिकृत, सुरक्षा विभागतर्फ असै इन्सपेक्टर क्याडेट र विभिन्न संस्थानहरूको प्रथम पत्रमा यदि सामान्य ज्ञान खण्ड छ भने, सेम त्यसै गरी शिक्षक सेवा आयोगतर्फ सामान्य ज्ञान खण्ड छ भने मजाले यो question answer discussion session attend गर्दा हुन्छ। यो सबैको लागि उपयोगी छ है। र यसमा करेन्ट एफेयर्सका पनि कुराहरू हुन्छन् र हाम्रो चाहिँ लोकसेवामा विगतको वर्षमा कुन प्याटर्नमा क्वेसनहरू सोधिएको थियो ती प्याटर्नलाई मध्यनजर गर्दै क्वेसनहरू तयार गरिएको छ। गुड इभिनिङ, नमस्कार दर्शन है, नमस्कार, गुड इभिनिङ। ल, यो पनि तपाईहरुलाई जानकारी गराए पम्पाज दसैँ अफर। अहिले पम्पाजको जुनसुकै अनलाइन र फिजिकल, किनभने अब दसैँ मन्थ स्टार्ट भइसकेको छ साथीहरू, हरेक कोर्समा अप टु 20% डिस्काउन्ट पाउनुहुन्छ। जस्तै अहिले खरिदारको फुल कोर्स 5600 समथिङ पर्छ है, त्यो हाम्रो 116 भएको नम्बरमा सम्पर्क गर्दा हुन्छ। गुड इभिनिङ, नमस्कार, नमस्कार है साथीहरू। ल, अब तपाईहरुको समयलाई मध्यनजर गर्दै समय धेरै वेस्ट नगरिकन क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाउन अनुमति मागे। र तपाईहरुलाई मैले के पनि भने त साथीहरू, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गर्नुहोला। ल फर्स्ट क्वेसन हेर्नुहोस् त, हल्का गाह्रो नै छ। मिति रिलेटेड क्वेसनहरू प्रायः जसो धेरैजनालाई गाह्रो लाग्छ, तर सुरुमै गाह्रो छ भनेर डराउनु भएन, किनभने त्यो पछि के थाहा सजिलो हुन सक्छ। ल, नेपाल प्रज्ञा परिषदको स्थापना कहिले भएको हो? Option A Bikram Samvat 1991 Jeth 20, option B Bikram Samvat 1992 Jeth 20, option C Bikram Samvat 1993 Jeth 20, option D Bikram Samvat 1994 Jeth 20। र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। नेपाल प्रज्ञा परिषदको स्थापना कहिले भएको हो? सी भन्नुभएको छ, सी भन्नुभएको छ, म्याक्सिमम साथीहरूले सी भन्नुभएको छ। ल, फर्स्ट क्वेसन सजिलो नै थियो त्यसो भए है। ल, सी भन्नुभएको छ, हो, यसको सही एन्सर सी नै हो। 1993 ज्येष्ठ 20, विक्रम सम्वत 1993 जेठ 20 गते। नेक्स्ट क्वेसनमा गए साथीहरू। ल, अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट छ, सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? Laos, Thailand, Vietnam, Sri Lanka. सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? Laos, Thailand, Vietnam, Sri Lanka. र फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस्, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस्। लाओस भन्नुभएको छ, थाइल्यान्ड भन्नुभएको छ, ए भन्नुभएको छ, बी भन्नुभएको छ, एबी एबी मिन्स ए पनि बी पनि, सिडी त आएको छैन। ल, बी एबी एबी भन्नुभएको छ। ल, यहाँ सुन्नुहोस् है, म्याक्सिमम साथीहरू कन्फ्युजन हुने क्वेसन हो यो। यहाँ हेर्नुहोस् है, लाओस र थाइल्यान्डमा कन्फ्युजन हुन्छ। यसरी बुझ्नुहोस्, यसको सही एन्सर थाइल्यान्ड हो साथीहरू। सेथा भनेर बुझ्दा हुन्छ, सेथा, सेथा it means सेतो हात्तीको देश थाइल्यान्ड है। हजार पछि के आउँछ साथीहरू? हजार पछि लाख आउँछ। यसरी बुझ्नुहोस्, हजारौँ हात्तीको देश भन्यो भने लाबाट लाओस, हजार पछि लाख, यसरी बुझ्दा हुन्छ। हजारौँ हात्तीको देश भन्यो भने लाओस, सेतो हात्तीको देश भन्यो भने सेथा भनेर बुझ्दा हुन्छ थाइल्यान्ड। यो कुरामा कन्फ्युजन हुनु भएन हो। हजारौँ हात्तीको देश भन्यो भने हजार पछि लाख लाओस। र आसियानमा एकमात्र भूपरिवेष्टित राष्ट्र यही हो साथीहरू, लाओस हो। र थाइल्यान्डलाई किन सेतो हात्तीको देश भनिएको छ त? अब यहाँ सुन्नुहोस् है, थाइल्यान्ड भन्ने देशमा बुद्ध धर्मावलम्बीहरू धेरै छ र बुद्ध धर्ममा जस्तै गौतम बुद्धको जन्म हुनुभन्दा अगाडि उहाँको आमाले आफ्नो गर्भमा सेतो हात्ती प्रवेश गरेको सपना देखिन् है।
हो, बुद्ध धर्ममा सेतो हात्तीलाई एकदम शुभ समाचारको रूपमा या त शुभ सङ्केतको रूपमा मानिन्छ। त्यही भएर सेतो हात्तीको देश भन्यो भने थाइल्यान्ड, हजारौँ हात्तीको देश भन्यो भने लाओस। नेक्स्ट क्वेसनमा गए साथीहरू, लेभल 2 क्वेसन छ र फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर गर्नु होला। देखाएका कुन भनाइ सही छ? देखाएका कुन कुन भनाइ सही छ भनेर हुनुपर्ने र ठिकै छ। नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवनी हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ नेपालमा प्रकाशित पहिलो पत्रिका सुधा सागर हो, अर्को स्टेटमेन्ट। अर्को चाहिँ नेपालको पहिलो दैनिक पत्रिका आवाज हो, तेस्रो स्टेटमेन्ट। अप्सन ए, ए र it means 1 र 2 मात्र सही, अप्सन बी 1 र 3 मात्र सही, अप्सन सी 2 र 3 मात्र सही, अप्सन डी 1 2 3 सबै सही। ल यसको सही एन्सर के छ कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस् है। देखाएका कुन भनाइ सही छ? नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवनी हो, सही हो यो। नेपालमा प्रकाशित पहिलो पत्रिका सुधा सागर, यो पनि सही हो। नेपालको पहिलो दैनिक पत्रिका आवाज हो, यो पनि सही। It means सबै सही, 1 2 3 सबै सही। D is right answer. Next क्वेसनमा गए साथीहरू। ल नेक्स्ट क्वेसन के छ त साथीहरू? सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? पार हेलियोमिटर, सरी पार हेलियोमिटर, अर्को चाहिँ स्काई ल्याब, अर्को चाहिँ सिस्मोलोजी र अर्को चाहिँ ग्यालेक्टिक सेन्टर। यसको सही एन्सर के हो? सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? पार हेलियोमिटर, त्यसरी sky lab, seismology, galactic centre. ल यसको सही एन्सर के हो? ए भन्नुभएको छ, ए भन्नुभएको छ, ल ए 1000% भन्नुभएको छ। ल ठिक छ, ठिक छ, म्याक्सिमम साथीहरूले सही एन्सर दिनुभएको छ। ल हो, यसको सही एन्सर के हो त साथीहरू? ए नै हो। सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ त? पार हेलियोमिटर। ल यसको सही एन्सर के हो त? पार हेलियोमिटर। स्काई ल्याब भनेको के हो त साथीहरू? सूर्यको अध्ययन गर्नको लागि बनाइएको पहिलो मानवयुक्त यान हो है। अब सिस्मोलोजी भनेको भूकम्प सम्बन्धी अध्ययन। ग्यालेक्टिक सेन्टर भनेको के हो त साथीहरू? सूर्यको परिक्रमा भन्दा हुन्छ। सूर्यले जुन चाहिँ मिल्की वे ग्यालेक्सी आकाशगंगाको परिक्रमा गर्छ नि, हो त्यसलाई ग्यालेक्टिक सेन्टर भनिन्छ। फरक फरक कुराहरू छ। स्काई ल्याब भनेको सूर्यको अध्ययन गर्नको लागि मानवयुक्त यान, पहिलो यान स्काई ल्याब। सिस्मोलोजी भनेको साथीहरू भूकम्प सम्बन्धी अध्ययन गर्ने विधा शास्त्र। ग्यालेक्टिक सेन्टर भन्ने बित्तिकै तपाईँहरू के बुझ्नुहोस् त? सूर्यको परिक्रमा मिल्की वेलाई आधार मानेर, मिल्की वेलाई केन्द्र मानेर, आकाशगंगालाई केन्द्र मानेर के गरिन्छ त? परिक्रमा गर्छ, त्यो चाहिँ ग्यालेक्टिक सेन्टर। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, ल हिन्दू धर्मका प्रमुख चार रात्रि र तिथि बीच जोडा मिलाउनुहोस्। कालरात्रि, शिवरात्रि, सुखरात्रि, मोहरात्रि छ है। अर्कोतर्फ के छन् त साथीहरू? तिथि फागुन कृष्ण त्रयोदशी, त्यसै गरी कार्तिक शुक्ल चतुर्दशी, त्यसै गरी अप्सन 3 मा के छन् त साथीहरू? आश्विन शुक्ल अष्टमी, त्यसै गरी भाद्र शुक्ल अष्टमी। ल यसको सही एन्सर के छ कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के छ साथीहरू कमेन्ट गर्नु होला। ल ल स्वागत छ है, हजुर पनि आउनुभएको छ, सेयर गर्दै आउनुभएको छ। ल धेरै धेरै धन्यवाद पनि, स्वागत पनि। ल फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर है, सेयर गर्दै जानुहोस्। तपाईँहरू भनिराख्नु पर्दैन, अब तपाईँहरू आफैले पनि बुझेर सेयर गर्दै जानुहोस् है। ल सी 100% भन्नुभएको छ। ल शिवरात्रि भनेको फागुनमा आउँछ, that's why C is right. ल यो कृष्ण पक्ष, शुक्ल पक्ष, एकादशी, हाम्रो द्वैदशी, चतुर्दशी, सबैको बारेमा मैले धर्म संस्कृति मजाले भनिसकेको छु। अहिले चाहिँ त्यति धेरै लङ टपिक गर्न मिल्दैन। अहिले चाहिँ के भन्नुहोस् त साथीहरू, कालरात्रि भन्ने बित्तिकै के त? आश्विन शुक्ल अष्टमी। त्यसरी शिवरात्रि भन्ने बित्तिकै फागुन कृष्ण त्रयोदशी हो। लेभल 2 क्वेसनमा तपाईँहरूलाई एक दुईवटा तीनवटा पनि थाहा छ भने या त एउटा मात्रै पनि थाहा छ भने एन्सर मिलाउने सम्भावना धेरै हाई हुन सक्छ। ल, सुखरात्रि भन्ने बित्तिकै तपाईँहरू के बुझ्नुहोस् त? कार्तिक शुक्ल चतुर्दशी। त्यसरी मोहरात्रि भन्ने बित्तिकै तपाईँहरू के बुझ्नुहोस् त? भाद्र कृष्ण अष्टमी। ल, शुक्ल पक्ष र कृष्ण पक्ष 15-15 दिनको हुन्छ, त्यो चाहिँ हामी धर्म संस्कृतिमा पढिसकेको छ। यसको सही एन्सर सी हो। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल, जुराजुरी पुरस्कार कुन विषयसँग सम्बन्धित छ? लोकसेवाले सोधिसकेको क्वेसन हो यो। जुराजुरी पुरस्कार कुन विषयसँग सम्बन्धित छ? चलचित्र, शिक्षा, खेलकुद, वातावरण। ल, यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। जुराजुरी पुरस्कार कुन विषयसँग सम्बन्धित छ? चलचित्र, शिक्षा, खेलकुद, वातावरण। र क्वेसन नम्बर 6 मा हामी पुगिसकेका छौँ। अब 600 प्लस लाइभमा आउनु पर्यो है। क्वेसन अनुसार बढ्दै गयो भने त म 50वटा क्वेसन लिएर आउँछु है, तर त्यस्तो हुँदैन। तर सकेसम्म तपाईँहरू सेयर गर्नु होला। एजुकेसन होला, शिक्षा होला, 100% सही एन्सर दिने साथी खोइ त? जुराजुरी भनेको एउटा साहित्यिक क्षेत्रतिर नयाँ खोज अनुसन्धान, नयाँ विश्लेषणतर्फ प्रदान गरिने एउटा पुरस्कार हो साथीहरू। हो, जुराजुरी पुरस्कार कुन विषयसँग सम्बन्धित छ? समालोचना क्षेत्रतिर है। अब यसको सही एन्सर के हो त? चलचित्र, शिक्षा, खेलकुद, वातावरण। यसको सही एन्सर के हो? ल, वातावरण हो भन्नुभएको छ, चलचित्र हो भन्नुभएको छ, बी, ए, बी। ल, रूपकलाजी, ल उहाँले दिएको एन्सर सही हो साथीहरू। 100% भन्न सकिन भन्नुभएको छ। ल, वातावरण रघुवंशीजी उहाँले पनि सही एन्सर दिनुभएको छ। यसको सही एन्सर के हो त? डी, वातावरण सम्बन्धी। यो क्वेसन लोकसेवाले सोधिसकेको क्वेसन हो। जुराजुरी पुरस्कार कुन विषयसँग सम्बन्धित छ भनेर सोध्यो भने हुबहु यस्तै क्वेसन सोधेको थियो। यो वातावरण सी नम्बरमा थियो, खेलकुद अप्सन मात्रै तल माथि भएको छ। वातावरण यसको सही एन्सर। ल, देखाएका कथन कुन सही छ? देखाएका कथन कुन सही छ? खरिदार बाजे भनेर कृष्ण प्रसाद कोइरालालाई भनिन्छ, एउटा स्टेटमेन्ट। अर्को चाहिँ खरिदार बा भनेर बाबुराम आचार्यलाई चिनिन्छ। अप्सन ए, ए मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। ल, यसको सही एन्सर के हो साथीहरू? ए भन्नुभएको छ एक मात्र सही, दुवै सही छ भन्नुभएको छ, दुवै गलत छ सर भन्नुभएको छ। ल, फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर गर्नुहोस् र यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। दुवै गलत भन्नुभएको छ। ल, ज्ञानुजी जस्ट अपोजिट राखेको छ भन्नुभएको छ। ल, डी, ए, अरू साथीहरू खोइ त, अरू साथीहरू? ल हो, यहाँ चाहिँ हल्का चाहिँ हतार नगरिकन मजाले क्वेसन ध्यान दिएर बुझ्नुभयो भने अनि यसको सही एन्सर मिलाउन सकिन्छ। खरिदार बाजे भन्ने बित्तिकै बाजे के बुझ्नुहोस् त? बाबुराम आचार्य। It means बाजे बाबु भनेर बुझ्दा हुन्छ। त्यसरी खरिदार बा भन्यो भने बाक्री बुझ्दा हुन्छ, Krishna Prasad Koirala. It means just opposite गरिएको छ। यसको सही एन्सर दुवै गलत, किनभने खरिदार बाजे भनेर बाबुराम आचार्य, खरिदार बा भन्यो भने कृष्ण प्रसाद कोइराला। क्लियर छ साथीहरू? कन्फ्युजन नहुनु होला। कसरी बुझ्नुहोस् त? बाजे बाबु भनेर बुझ्दा हुन्छ है, बाक्री भनेर बुझ्दा हुन्छ। यो दुईवटा सुन्दा उस्तै उस्तै लाग्छ, तर इक्जाममा यही क्वेसन चाहिँ हल्का चाहिँ कन्फ्युजन टाइपले तयार गरेर दियो भने तपाईँहरू मिस्टेक हुने चान्स हाई हुन्छ। त्यही भएर यस्तो डाउटफुललाई कुनै सूत्र कुनै तरिकाले याद गर्नु होला। Next question. ल, यो एकदम सजिलो क्वेसन हो, यो एकदम सजिलो क्वेसन। नेपालको राष्ट्रपतिको पदावधि कति वर्ष हुन्छ? 7 वर्ष, 6 वर्ष, 5 वर्ष, 4 वर्ष। राष्ट्रपतिको कार्यावधि कति वर्ष हुन्छ त साथीहरू? कमेन्ट गर्नुहोस् र फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर पनि गर्नुहोस्। ल, के छ साथीहरू, दसैँ लागिसक्यो र हाम्रो लाइभमा के भन्छ पार्टिसिपेन्ट नै कम छ, किन होला? आज केही छ र विशेष त्यस्तो छैन नि। ल, नेपालको राष्ट्रपतिको पदावधि कति वर्ष हुन्छ? 7 वर्ष, 6 वर्ष, 5 वर्ष, 4 वर्ष। सी भन्नुभएको छ, सी भन्नुभएको छ, सी भन्नुभएको छ। अरू साथीहरू म्याक्सिमम साथीहरूले सही एन्सर दिनुभएको छ। एकदम सजिलो क्वेसन पनि हो। ल भेरी गुड, यसको सही एन्सर सी वर्ष, 5 वर्ष हुन्छ साथीहरू, 5 वर्ष, 5 वर्षसम्म। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, नेपालको पहिलो लिखित संविधान कुन हो? नेपाल सरकारको कानुन 2004, नेपाल वैधानिक कानुन 2004, नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007। ल यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो? यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल, नेपालको पहिलो लिखित संविधान कुन हो? नेपाल सरकार कानुन 2004, नेपाल वैधानिक कानुन 2004, नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007। ल यसको सही एन्सर के हो त साथीहरू? Very good, C is right answer. चाहिँ जारी चाहिँ भएको थियो तर लागू चाहिँ हुन दिएन है। कसले दिएन त? मोहन शमशेरले लागू हुन दिएन, पद्म शमशेरद्वारा जारी भएको थियो, सार्वजनिक भएको थियो। यसको सही एन्सर के हो त? नेपाल सरकारको वैधानिक कानुन 2004 हो। त्यही भएर यो संविधान चाहिँ जारी मात्रै भयो, लागू नभएको हुनाले अहिलेको जुन वर्तमान संविधान छ नि, सार्वजनिक र के भन्छ जारी भएको दृष्टिकोणले सातौं संविधान हो, तर कार्यान्वयन र लागू भएको दृष्टिकोणले छैटौं संविधान, त्यही संविधान लागू भएको थिएन। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। ल यो नेपालको इतिहासबाट छ। पशुपति मन्दिर अगाडिको ठुलो बसा कसले बसाएका हुन्? प्रताप मल्ल, जगतजङ, प्रचण्डदेव, अभय मल्ल। पशुपति मन्दिर अगाडिका ठुलो बसा कसले बसाएका हुन्? प्रताप मल्ल, जगतजङ, प्रचण्डदेव, अभय मल्ल। यसको सही एन्सर के हो? हो, लागू भएको पहिलो 2007 प्रजातन्त्रपछि श्री 5 त्रिभुवन वीर विक्रम शाहद्वारा है। ल ल आज चाहिँ हाम्रो साथीहरूले सेयर गर्न सायद अल्छी गर्नुभयो। आज चाहिँ म 20वटा मात्रै गराउँछु, आज चाहिँ 22वटा, आज चाहिँ सायद 23वटा क्वेसन मैले तयार गरेँ, किनभने हिजो चाहिँ तपाईँहरू व्यापक सेयर गर्नुभयो, त्यही भएर है। जुन दिन कम हुन्छ म पनि कम गरिदिन्छु है। ल यसको सही एन्सर के हो साथीहरू? पशुपति मन्दिर अगाडि ठुलो बसा कसले बसाए? भेरी गुड, यसको सही एन्सर के हो त? Jagatjang. Jagatjang, B is right answer, B is right answer. यसरी बुझ्नु साथीहरू, प्रताप मल्ल भनेको मल्लकालीन सबैभन्दा शक्तिशाली राजा प्रताप मल्ल, 15 भाषाको ज्ञाता, कवीन्द्र उपाधि धारण गर्ने, तान्त्रिक शक्तिले काल भैरवलाई हँसाउने, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा, रानी पोखरीको निर्माता प्रताप मल्लको धेरै छ है। अब प्रचण्ड देवको बारेमा भन्नुपर्दा यसरी बुझ्नुहोस्, प्रचण्ड देव भनेको पशुपतिनाथ मन्दिरको निर्माण गर्ने। अब अभय मल्ल भनेको तपाईँहरूलाई थाहा होला, भूकम्पमा परि मर्ने राजा। यस्ता धेरै कुराहरू छन्। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, नेपालमा याक दिवस कहिले मनाइन्छ? फागुन 7, चैत 7, वैशाख 7, जेठ 7। बसा भनेको अब चाहिँ वाहन भनेर बुझ्दा हुन्छ, नन्दी भनेको साँडे है। ल ए अन्त पनि लाइभ छ क्या सर भन्नुभएको छ। ल ठिक छ है, अन्त पनि लाइभ छ भने कतै न कतै पढिरहेछ, राम्रो कुरा। म त सुतिरह होला यताउति, आज केही विशेष प्रोग्रामहरू छ कि नेपालमा भनेर मलाई नै थाहा भएन, दिनभरि बाहिर निस्किन त्यही भएर होला। ल होइन, लाइभ कतै पनि यदि केही सिक्दै हुनुहुन्छ जीके रिलेटेड, जहाँसुकै जुनसुकै कुनामा जहाँबाट पनि यदि केही कुरा सिक्दै हुनुहुन्छ भने बेस्ट हो। ल नेपालमा याक दिवस कहिले मनाइन्छ त साथीहरू? नेपालमा याक दिवस कहिले मनाइन्छ? ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् है।
फागुन 7, चैत 7, वैशाख 7, जेठ 7। फागुन भन्नुभएको छ, वैशाख भन्नुभएको छ। ल यसको सही एन्सर के हो त? वैशाख 7 हो, वैशाख 7। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन। ल विभिन्न सन्धि सम्झौता र तिनका रहेका धाराहरू बीच जोडा मिलाउनुहोस्। विभिन्न सन्धि सम्झौता र तिनका रहेका धाराहरू बीच जोडा मिलाउनुहोस्। सुगौली सन्धि, महाकाली सन्धि, म्याग्ना कार्टा, सार्को बडापत्र, धारा 63, 12, 9, 10। र तपाईहरुलाई अझै के जानकारी गराए त साथीहरू, बुधबार भनेको पर्सि चाहिँ नायब सुब्बा खरिदारको फ्री मोडल सेट 9 बजे बिहान पम्पाज एजुकेसनमा भौतिक रूपमा दिन पाउनुहुन्छ। जीके आइक्यू को, असै इन्सपेक्टरको पनि जीके आइक्यू फर्स्ट पेपरको तपाईहरु मजाले दिन पाउनुहुन्छ। दुइटैको प्याटर्नमा छुट्टा छुट्टै क्वेसन निर्माण गरिएको छ। ल सी राइट भन्नुभएको छ। ल अब यहाँ हेर्नुहोस् है, सुगौली सन्धि भन्ने बित्तिकै सुगौली सन्धिमा कतिवटा धारा छन् त साथीहरू? सुगौली सन्धिमा 9वटा धारा, 1 3, 1 3 यसमा र यसमा छ। महाकाली सन्धि 12वटा धारा, म्याग्ना कार्टामा 63 दफा भन्नुहोस् धारा भन्नुहोस् एउटै कुरा हो। सारको बडापत्रमा 10 धारा। It means यहाँ चाहिँ सही विकल्प कुन हो त साथीहरू? C, C is right answer. ल सुगौली सन्धि 9वटा धारा, महाकाली सन्धि यसरी भन्नुहोस्, महाकाली सन्धि 12वटा, म्याग्ना कार्टा 63 दफा, सारको बडापत्र 10 धारा। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। नारायण हिटी दरबार कहिलेदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको हो? नारायण हिटी दरबार कहिलेदेखि सर्वसाधारणको लागि खुल्ला गरिएको? विक्रमसम्म 2068 फागुन 15, विक्रमसम्म 2068 फागुन 5, विक्रमसम्म 2065 फागुन 15, विक्रमसम्म 2065 फागुन 5। ल यसको सही एन्सर के हो? नारायण हिटी दरबार कहिलेदेखि सर्वसाधारणको लागि खुल्ला गरिएको हो साथीहरू? नारायण हिटी दरबार सर्वसाधारणको लागि कहिलेदेखि खुल्ला गरिएको? सी भन्नुभएको छ, सी भन्नुभएको छ, ए भन्नुभएको छ, सी भन्नुभएको छ, ल ए पनि भन्नुभएको छ। ल यहाँ ध्यान दिएर हेर्नुहोस् है, नारायण हिटी दरबार कहिलेदेखि सर्वसाधारणको लागि खुल्ला गरिएको हो भनेर सोधियो भने विक्रमसम्म 2065, किनभने तपाईँहरूलाई थाहा होला गणतन्त्र पछि नै नारायण हिटी दरबार सर्वसाधारणको लागि खुल्ला गरिएको हो। 2065 साल फागुन कति गते त? 15 गते, फागुन 15 गते, फागुन 15, फागुन 15 2065 साल बुझ्नु होला। नेक्स्ट क्वेसन, देहायका कुन जोडा अमिल्दो छ? गङ्गा स्वरूपा काली गण्डकी नदी, त्यसरी वैष्णवी स्वरूपा सेती नदी, त्यसरी कौमारी स्वरूपा मादी नदी, उत्तर गङ्गा कर्मनसा। ल यसको सही एन्सर के हो? देहायका कुन जोडा अमिल्दो छ? गङ्गा स्वरूपा काली गण्डकी नदी, वैष्णवी स्वरूपा सेती नदी, कौमारी स्वरूपा मादी नदी, उत्तर गङ्गा कर्मनसा। ल यहाँ चाहिँ कुन चाहिँ नमिल्ने खालको छ हेर्नुहोस् त। डी भन्नुभएको छ, डी भन्नुभएको छ, डी भन्नुभएको छ, ल ल ह्यासट्याग डी भन्नुभएको छ। ल ठिक छ, डी 100%, किनभने यो बारम्बार यो क्वेसन धेरै पटक सोधि पनि सकेको छ र यहाँ पनि मैले लाइभमा पनि धेरै पटक गराइसकेको छु। उत्तर गङ्गा भन्ने बित्तिकै तपाईँहरू के भन्नुहोस् त? सानो भेरी, सानो भेरी, सानो भेरी, सानो भेरी, उत्तर गङ्गा सानो भेरी, कर्मनसा भनेको उत्तर बहनी हो। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल कार्यक्रम बजेटको सुरुवात कुन देशबाट भएको? बेलायत, भारत, फ्रान्स, अमेरिका। कार्यक्रम बजेटको सुरुवात कुन देशबाट भएको? बेलायत, भारत, फ्रान्स, अमेरिका। यसको सही एन्सर के हो? ल गाह्रो क्वेसन ल्याउनुहोस् न भन्नुभएको छ। ल ठिक छ, गाह्रो पनि म बिच बिचमा राख्छु। कार्यक्रम बजेटको सुरुवात कुन देशबाट भएको साथीहरू? बेलायत, भारत, फ्रान्स, अमेरिका। ल यसको सही एन्सर के हो त? कार्यक्रम बजेट भन्ने बित्तिकै तपाईँहरू के भन्नुहोस् त? बेलायत हो, बेलायत हो, बेलायत, बेलायत। फ्रान्स भनेको विश्वकै सबैभन्दा लिखित पहिलो संविधान फ्रान्सबाट। कार्यक्रम बजेटको सुरुवात भनियो भने साथीहरू बेलायत, बेलायत। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन के छ त साथीहरू? देहायका कथन कुन सही छ? It means कुन कुन सही छ हुनुपर्ने। मरुभूमिको हिरा भनेर चिनिने देश लिबिया हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ ब्यास हिमाल ताप्लेजुङ जिल्लामा रहेको छ, अर्को स्टेटमेन्ट। नेपालमा उपमहानगरपालिका रहेको जिल्ला 8वटा रहेको छन्, तेस्रो स्टेटमेन्ट। चौथो चाहिँ सबैभन्दा धेरै उपमहानगरपालिका भएको प्रदेश लुम्बिनी प्रदेश हो। अप्सन ए 1 सही, 3, 1, 3 र 4 मात्र सही। अप्सन बी 1 र 2 मात्र सही। अप्सन सी सबै सही। अप्सन डी 1, 3 र 4 सही। र यसको सही एन्सर के हो? देहायका कुन कथन सही छ साथीहरू? It means कुन कुन कथनहरू सही छन्? मरुभूमिको हिरा भनेर चिनिने देश लिबिया हो, सही हो, सही हो, एक सही हुनुपर्ने। It means यो र यो, it means यसलाई पनि यसले छोडिदिउँ, यो क्यान्सल भयो यो अप्सन। ब्यास हिमाल ताप्लेजुङ जिल्लामा रहेको छ, रङ हो। ब्यास हिमाल दार्चुलामा छ, दार्चुलामा, दार्चुलामा। It means यो पनि अब क्यान्सल। अब त्यसरी नेपालमा यो पनि क्यान्सल भयो, सबै सही भन्ने पनि क्यान्सल। नेपालमा उपमहानगरपालिका रहेको जिल्ला 8वटा हो, सही हो। उपमहानगरपालिका 8 के भन्छ 11वटा छन्, तर कतिवटा जिल्लामा छ त साथीहरू? 8वटा। किनभने दुई दुईवटा उपमहानगरपालिका भएको जिल्लाहरू हामीसँग 3वटा छ। जस्तै सुनसरीमा 2वटा छ, त्यसरी दाङमा 2वटा छ, बारामा 2वटा छ। त्यही भएर 11वटा उपमहानगरपालिका 11वटै जिल्लामा छैन, 8वटा जिल्लामा मात्र छ जिल्ला भन्यो। सबैभन्दा धेरै महानगरपालिका भएको जिल्ला सरी प्रदेश लुम्बिनी प्रदेश, सही हो, 4वटा। नेपालगञ्ज, बुटवल, घोराई, तुलसीपुर कहाँ छन् त? लुम्बिनी। नेक्स्ट क्वेसन, क्षेत्रफलको आधारमा ठुलोदेखि सानो प्रदेशहरूको क्रम कुन सही छ? Option A Karnali, Koshi, Bagmati, Gandaki, Lumbini, Sudurpashchim र मधेस। अप्सन बी कर्णाली, कोशी, गण्डकी, लुम्बिनी, बागमती, सुदूरपश्चिम र मधेस। अप्सन सी कर्णाली, कोशी, गण्डकी, बागमती, सुदूरपश्चिम, लुम्बिनी र मधेस। अप्सन डी कर्णाली, कोशी, लुम्बिनी, गण्डकी, बागमती, सुदूरपश्चिम र मधेस। र यसको सही एन्सर के हो? ल यसको सही एन्सर के हो साथीहरू? क्षेत्रफलका आधारमा ठुलोदेखि सानो प्रश्नहरूको क्रम कुन सही हो? ल यसको सही एन्सर के हो? ए भन्नुभएछ। ल यो लेभल 2 क्वेसन हो, हल्का ध्यान दिनुहोस् अनि मात्रै सही एन्सर भन्न सक्नुहुन्छ, हल्का ध्यान दिनुहोस् है। क्षेत्रफलको आधारमा ठुलोदेखि सानो प्रदेशहरूको क्रम कुन सही छ? ल भेरी गुड, यसको सही एन्सर के हो त साथीहरू? डी। डी कसरी बुझ्नुहोस् त? सबैभन्दा ठुलो कर्णाली, सबैमा कर्णाली छ, त्यसपछि कोशी हो साथीहरू। अब 6 मा 1 घटाउँदा कति हुन्छ त? 5। 5 भनेको लुम्बिनी, 5 को एक अङ्क सानो 4, 4 गण्डकी, 4 को एक अङ्क सानो 3, 3 भनेको बागमती। अब यो 4 3 जोड्दा 7, अन्तिममा 2, मध्य प्रदेश सबैभन्दा सानो। सही एन्सर के हो त? D. D is right answer. Next क्वेसनमा गए। नेक्स्ट क्वेसन, न्याय सेवा आयोगको अध्यक्ष को हुने व्यवस्था छ? प्रधानमन्त्री, गृहमन्त्री, प्रधान न्यायाधीश, मुख्य सचिव। न्याय सेवा आयोगको अध्यक्ष को हुने व्यवस्था छ? प्रधानमन्त्री, गृहमन्त्री, प्रधान न्यायाधीश, मुख्य सचिव। र यसको सही एन्सर के छ? कमेन्ट गर्नुहोस्। न्याय सेवा आयोगको अध्यक्ष को हुने व्यवस्था छ? प्रधानमन्त्री, गृहमन्त्री, प्रधान न्यायाधीश, मुख्य सचिव। It means न्याय सेवा आयोगको अध्यक्ष को हुन्छ त साथीहरू? ए होला भन्दै हुनुहुन्छ, मिल्यो भन्नुभएछ, न्यायाधीश भन्नुभएछ, हो र सी भन्नुभएछ। ल यसको सही एन्सर के हो त साथीहरू? न्याय सेवा आयोगको अध्यक्ष को हुने व्यवस्था छ त? प्रधान न्यायाधीश, प्रधान न्यायाधीश, प्रधान न्यायाधीश। C is right answer. Next क्वेसनमा गए। नेक्स्ट क्वेसन, ल नेपालको पहिलो विद्यालय दरबार हाई स्कुलको स्थापना कहिले भएको? विक्रम सम्वत 1920, विक्रम सम्वत 1910, विक्रम सम्वत 1930, विक्रम सम्वत 1940। ल यसको सही एन्सर के हो? नेपालको पहिलो विद्यालय दरबार हाई स्कुलको स्थापना कहिले भएको? ए भन्नुभएछ, ए भन्नुभएछ। साथीहरू ध्यान दिएर एन्सर दिनुहोस् है।
ल बी is right answer भन्नुभएको छ, ए भन्नुभएको छ। ल धेरै साथी ए, कुनै साथी सी, कुनै साथी बी, सी 100% भन्नुभएको छ। हो र एउटा हिन्ट्स दिए है, जङ्गबहादुर राणा तत्कालीन प्रधानमन्त्री थियो। ल यसको सही एन्सर के हो साथीहरू? 1910, 1910। मुल्की एन्ड दरबार हाई स्कुल चाहिँ 1910 तपाईँहरूलाई थाहा हुनुपर्ने। जङ्गबहादुर राणा दरबार हाई स्कुलको स्थापना जङ्गबहादुर राणाद्वारा। त्यतिखेर राजा चाहिँ को थियो त साथीहरू? श्री 5 सुरेन्द्र है। ल नेपालको पहिलो विद्यालय दरबार हाई स्कुलको स्थापना कहिले भएको थियो त? सन् 1910। नेक्स्ट क्वेसनमा गयो, सरी सन् भने विक्रम सम्वत 1910। ल दरौदी नदीको उत्पत्ति कुन हिमालबाट भएको? बुद्ध हिमाल, गणेश हिमाल, धौलागिरी हिमाल, अन्नपूर्ण हिमाल। दरौदी नदीको उत्पत्ति कुन हिमालबाट भएको हो त साथीहरू? कमेन्ट गर्नुहोस्। ल बजेट कार्यक्रमको सुरुवात बेलायत हो है। दरौदी नदीको उत्पत्ति कुन हिमालबाट भएको? बुद्ध हिमाल, गणेश हिमाल, धौलागिरी हिमाल, अन्नपूर्ण हिमाल। यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ए, स्कुलको बाटो हिँड्दा डेट याद गर्नुभएको छ। ल दरबार हाई स्कुल यही नजिकै छ है, म बस्ने यहाँ बाग बजारबाट नजिकै छ। ल यसको सही एन्सर के हो त साथीहरू? ल Buddha Himal, A is right answer. गणेशको बुढी भनेर सम्झिँदा हुन्छ। गणेशको बुढी भनेको बुढी गण्डकी, गणेश बुढी गण्डकी। त्यसै गरी धौलागिरी भन्ने बित्तिकै तपाईँहरू के भन्नुहोस् त? धौलागिरी भन्ने बित्तिकै धौलागिरी भन्ने बित्तिकै सानो भेरी होला, सानो भेरी। त्यसै गरी अन्नपूर्ण भन्ने बित्तिकै के भन्नुहोस् त? सेती गण्डकी, सेती गण्डकी, सेती गण्डकी, अन्नपूर्ण सेती गण्डकी। ल नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसनमा, नेक्स्ट क्वेसन। ल देखाएका कुन कथन सही हो? सर्वप्रथम बजेट पेश गर्ने देश बेलायत हो। हुन त आज 20वटा मात्रै गराउने मन थियो, ल ठिकै छ, केही छैन, सेयर नगरे पनि आज तपाईँहरूलाई बोनस है। देखाएका कुन कथन सही हो? सर्वप्रथम बजेट पेश गर्ने देश बेलायत हो। नेपालमा सर्वप्रथम बजेट पेश 21 माघ 2008 मा भएको हो। अप्सन ए, ए मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। देखाएको कुन कथन सही हो? सर्वप्रथम बजेट पेश गर्ने देश बेलायत हो, एउटा स्टेटमेन्ट। नेपालमा सर्वप्रथम बजेट भएको, दुवै सही भन्नुभएको छ, दुवै सही भन्नुभएको छ, बी राइट भन्नुभएको छ, बोथ भन्नुभएको छ। ल भेरी गुड। यसको सही एन्सर के हो त? दुवै सही। सर्वप्रथम बजेट पेश गर्ने देश बेलायत, नेपालमा सर्वप्रथम बजेट पेश 21 माघ 2008 मा भएको हो, दुईटै सही हो। नेक्स्ट क्वेसनमा गए। ल त्रिमधु, ल यहाँ चाहिँ एन्सर नै तपाईँहरूको यो किन 22 जहिले पनि अन्तिम अन्तिमतिर एन्सर राखिदिन्छ किन होला, बोनस राखिदिन्छ कि के? त्रिमधुभित्र के पर्दैन त साथीहरू? सक्खर पर्दैन, घिउ पर्छ, चिनी पर्छ, मह पर्छ, एउटा सक्खर पर्दैन। ल नेक्स्ट क्वेसन। ल यसको पनि एन्सर यही छ है साथीहरू। ल सूर्यवंशी, सूर्यवंशी भन्ने बित्तिकै के बुझ्नुहोस् त? सूर्यवंशी भन्ने बित्तिकै तपाईँहरू के बुझ्नुहोस् त? नेपालमा शासन गरेको वंश र ती वंशको प्रथम राजाहरू बीच जोडा मिलाउनुहोस्। सूर्यवंशी भूमिवर्मा, सूर्यवंशी भूमिवर्मा। त्यसै गरी सोमवंशी, सोमवंशी कहाँ गयो? सोमवंशी निमिष, निमिष। अब हेर्ने ए को 3, ए को 3 यसमा र यसमा यहाँ एन्सरै छ साथीहरू। ठकुरी वंशी भास्कर देव, त्यसै गरी गोपाल वंश भुक्तमान भूमिगुप्त एउटै कुरा। ल यहाँ चाहिँ एन्सर नै यो पोस्टिङको लागि राखेको छ, एकछिनमा यो सबै एन्सर तपाईँहरूको फेसबुक पेजमा पोस्ट हुन्छ। ल यहाँ हेर्नुहोस् है, अझै तपाईँहरूलाई के जानकारी गराए त, निशुल्क है, निशुल्क चाहिँ तपाईँहरूको शनिबार शनिबार 1 घन्टाको 8 बजे चाहिँ नेपालको इतिहास भन्ने टपिकबाट ओपन कम्पिटिसन हुन्छ। त्यसमा सहभागी हुनलाई सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गरेँ। र यो पम्पाज एजुकेसन दसैँ मन्थ अफर भनेर डिस्काउन्ट, अहिले चाहिँ दसैँ मन्थमा डिस्काउन्ट जुनसुकै पम्पाजको अनलाइन तथा फिजिकल कोर्समा अप टु 20% डिस्काउन्ट छ है। हो, गोपाल वंश भनेको भुक्तमान, भूमिगुप्त, धर्माकर भन्नु एउटै व्यक्ति हो, एउटा व्यक्ति हो। ल, र अझै तपाईँहरूलाई के जानकारी गराए त पर्सि बुधबार 9 बजे बिहान फिजिकलमा है, 9 बजे नायब सुब्बा खरिदारको फुल मोडल सेट, असै इन्सपेक्टरको जीके आइक्यूको फुल मोडल सेटको इक्जाम हुन गइरहेछ। त्यसमा पनि तपाईँहरूलाई सहभागी हुन सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गरेँ। र अब चाहिँ फर्दर एडमिसन रिलेटेड कुराहरू हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। आजलाई यति गर्दै आजको क्लासबाट बिदा लियो। भोलि फेरि 9 बजे 20वटा क्वेसन लिएर उपस्थित हुने वाचा गर्दै आजको क्लासबाट बिदा लियो। हस् त, शुभरात्रि, have a good night, thank you everyone.